साथीहरू नमस्कार, नमस्कार, गुड इभिनिङ, हरिओम, राधे राधे। ल स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्न चाहेँ। हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरको क्लासमा। ढिला होइन बा, भर्खरसम्म क्लास थियो है, 7:10सम्म क्लास थियो, 5-7 मिनट भयो है। यहीँ पढेको नि त हुनुहुन्छ हजुर कतिपय है, यहीँबाट क्लास गरे त हो, हजुरले पढ्दै त हुनुहुन्थ्यो। अब हामी छौँ नासुको सेकेन्ड पेपरमा, सेकेन्ड पेपरको पनि थर्ड खण्डमा छौँ है। थर्ड खण्डमा हामीले के के पढ्यौँ? कार्यालय व्यवस्थापन भन्ने विषय पढ्यौँ है। खाना खाँदै थियो भन्ने हुन्छ, ल ल सल्लाह प्रकाश खानुहोस्। अनि हामीले के पढ्दै थियौँ? अभिलेख व्यवस्थापन भन्ने विषय पढ्दै थियौँ हो। अभिलेख व्यवस्थापनमा के के पढ्यौँ? अभिलेख व्यवस्थापन भनेको के हो भन्यौँ है, त्यो पढ्यौँ। अनि अभिलेख व्यवस्थापनको चक्र पनि पढ्यौँ। पढ्यौँ कि पढेनौँ? भर्खर 1-2 दिन भयो ल। अभिलेख व्यवस्थापनको चक्र पनि पढ्यौँ नि होइन? मलाई पढे जस्तो लाग्छ, भन्नुहोस् त। पढ्यौँ पक्कै, चक्र पढ्यौँ। अब छ ल भन्नुहुन्छ, पढ्यौँ है, पानी ल्याउँदैछ। अनि अब चाहिँ हाम्रो विषय छ अभिलेखमा हुनुपर्ने गुणहरू। अभिलेखका गुण, ल अभिलेखमा हुनुपर्ने गुणहरू, राम्रा कुरा मात्र आउँछन् है। अभिलेखमा हुनुपर्ने गुणहरू यहाँ कोष्ठमा बनाउने, ता बनाउने पुराना साथीहरूलाई थाहा छ है, पहिला पढेका साथीहरूलाई। नयाँ साथीहरूले अब जानिन्छ, नआत्तिने, एक ठाउँ पढिसकेपछि अन्यत्र काम लाग्छ है। अभिलेखका चक्रको व्याख्या गर्नु पर्दैन, व्याख्या गरे पनि त्योभन्दा लामो लेख्न सकिन्न। चित्र बनाउँदैमा नम्बर आउने होइन, चित्र बनाएर त्यसको व्याख्या गरे पनि हुन्छ। बुकमा चाहिँ यसरी यो चित्र हो, यसको व्याख्या यो हो भन्ने सन्दर्भमा छ है। इक्जाममा चाहिँ अस्ति हामीले जुन लेखेका छौँ नि, पूर्ण विषय लेखेका छौँ, त्यसमा मैले अर्को नोट पनि लेखाइदिएको छु, याद छ? फाइलिङको चक्र पनि यही हो भन्ने सन्दर्भमा त्यति लेखेर हिँड्ने हो है, त्यही आफै धेरै छ, त्यति लेख्दा भइहाल्छ। गुण र सिद्धान्त ता नै हुन् भन्नुभएको छ, भर्खर सुरु भएको ल, हामी छौँ ल। हेर्नुहोस् त, अभिलेखमा हुनुपर्ने गुणहरू के हुन् रे? ता हुन् भन्यो हामीले कोष्ठमा ता लेख्ने ल। अभिलेख कस्तो हुनुपर्छ भने हो कि कस्तो हुनुपर्छ? वैधानिक हुनुपर्छ भन्ने हो। त्यसलाई हामीले वैधानिकलाई के भन्छौँ? वैधानिकता बनाउँछौँ के, वैधानिकता। अब सार्दै जाने केही पनि छैन ल, हेर्नुहोस् त है, वैधानिकता, वैज्ञानिकता, स्पष्टता, कस्तो हुनुपर्छ अरे? स्पष्टता, सरलता, सरलता है, संक्षिप्तता, संक्षिप्तता, पूर्णता, फटाफट लेखेँ ल मैले, पूर्णता, प्रभावकारिता, कसरी? प्रभावकारिता, औचित्यता, औचित्यता, हेर्नुहोस् त, औचित्यता, सान्दर्भिकता, सान्दर्भिकता, उपयुक्तता, उपयुक्तता, हेर्नुहोस् त, प्रमाणिकता, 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 लचकता, लचकता, शुद्धता, सकिन्छ भनेको शुद्धता, ठिक छ। सत्यता भन्नुभएको छ है, सत्यता, सरलता, आउनु त आएको छैन नि, माथि आइसक्यो रहेछ त्यहाँ हेरेको। मितव्ययिता, हेर्नुहोस् त, मितव्ययिता, ठिक छ। पारदर्शिता आयो, पारदर्शिता, पारदर्शिता, आवश्यकताका आधारमा के?
गोपनीयता, हेर्नुहोस् त, गोपनीयता भइन्छ भनेको। ठिक छ, आधुनिकता भन्ने हुनुहुन्छ, आधुनिकता, आधुनिकता सकिन्छ। अरू के के छुट्यो हेरौँ ल। वैधानिकता, वैज्ञानिकता, स्पष्टता, सरलता, संक्षिप्तता, पूर्णता, प्रभावकारिता, औचित्यता, सान्दर्भिकता, हेर्नुहोस् त, प्रमाणिकता, उपयुक्तता, लचकता, शुद्धता, सत्यता, मितव्ययिता, पारदर्शिता, आवश्यकता अनुसार कतिपय चाहिँ गोप्य राख्नुपर्ने पनि हुन सक्छन्। गोपनीयता, हेर्नुहोस् त, अनि के भन्ने, आधुनिकता, के नै हुन् विषय चाहिँ है। निपुणता, पूर्णता लेख्न मिल्छ है, हामीले लेखेको छैनौँ, यस्तै यस्तै छ लेख्दाखेरि गर्ने ल। पूर्णता, औचित्यता लेख्यौँ कि लेखेनौँ? लेखेको छैनौँ लेख्ने ल। औचित्यता यस्तो लेख्दाखेरि दोहोरिन्छ कि, लेख्दाखेरि ध्यान दिनुपर्छ। ए, लेखिसकेका छौँ, हेर्नुहोस् है। पूर्णता ल आदि। तरलता होइन, तरलता भने त मिलेन। मौलिकता लेख्न मिल्छ है, एकरूपता, मौलिकता हुन्छ, थप्नुहोस् है। मौलिकता, एकरूपता आदि भन्ने ल। यति भए पुग्छ ल, ध्यान दिने, एकचोटि पढ्नुहोस् त। यस्तै गरेर लेख्ने, गुण लेख्दाखेरि दुईतिर बनाएर लेख्ने, एउटै लाइनमा लेख्दाखेरि पेज मात्र भरिन्छ, फर्मेट राम्रो देखिँदैन है। नैतिकता नलेख्ने, यहाँ अभिलेखमा चाहिँ नैतिकता हुँदैन, बुझिन्छ भनेको। तसर्थ नैतिकता चाहिँ नलेख्ने ल। के भन्दै हुनुहुन्छ मेसेज? सकिन्छ, ता नै हुन् भन्नुभएको छ, ठिक छ, ता नै हुन् है। ल सकिन्छ। सर इक्जाममा पनि यस्तै गरेर लेख्ने हो, एट्र्याक्टिभ भन्नुभएको छ, आकर्षक हुनुपर्छ भनेको, ठिक छ। समय सान्दर्भिकता, हामीले सान्दर्भिकता लेखेका छौँ ल, छैनौँ र? लेखेको छैन भने लेख्न मिल्छ ल। सान्दर्भिकता अथवा समय सान्दर्भिकता भन्ने ल। गुण यी भए। अब अर्को जाने, यहाँ तल जाने, नोट। सिद्धान्त लेख्नु परेमा यिनै गुणको पछाडि, यिनै गुणको पछाडि को सिद्धान्त, के को रे? यिनै गुणको पछाडि को सिद्धान्त थपेर अथवा जोडेर लेख्ने भनौँ न, जोडेर लेख्ने हो। ल इक्जाम्पल, वैधानिकता यहाँसम्म छ नि, हेर्नुहोस्, वैधानिकताको सिद्धान्त भयो। मैले हेर्नुहोस् त फरक कलर प्रयोग गरेँ, वैधानिकताको सिद्धान्त हुन्छ कि नै? हेर्नुहोस्, अनि अर्कोमा जाने ल, स्पष्टता भनेको छौँ नि, त्यसमा के जोड्ने भन्यो अरे? को सिद्धान्तलाई, सिद्धान्त चाहिँ यसरी बनाउने ल, सबै गुणको आफै सिद्धान्त बनाउने, मैले त बनाइदिएन, अब आफै लेख्ने हो, आइडिया सिक्ने हो, सिद्धान्त लेख्ने ठाउँ छोड्ने है। सिद्धान्त लेख्नु परेमा के गर्ने रे? यिनै गुणको पछाडि को सिद्धान्त जोडेर लेख्ने हो। जस्तै के भन्यौँ? वैधानिकताको सिद्धान्त, स्पष्टताको सिद्धान्त, वैज्ञानिकताको सिद्धान्त, सबैमा जोड्नुहोस् त है।
सरलताको सिद्धान्त, संक्षिप्तताको सिद्धान्त, पूर्णताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, औचित्यताको सिद्धान्त, सान्दर्भिकता आएन भन्नु नै आएको छैन। सान्दर्भिकताको सिद्धान्त, उपयुक्तताको सिद्धान्त, प्रमाणिकताको सिद्धान्त, लचकताको सिद्धान्त, शुद्धताको सिद्धान्त, सत्यताको सिद्धान्त। बुझ्नुभयो भनेको सकिन्छ कि नै? पूर्ण त दोहोरियो, दोहोरेको नलेख्ने, दोहोरे रहेछ, ठिक छ। अब भाइ कहिले माथिको भन्नुहुन्छ, फेरि तलको भन्नुहुन्छ, छिटो यति सार्नु पऱ्यो, छिटो कामै सार्ने भएको छ हजुरको। अनि आजको यति हो, ठिक छ। फेरि माथिको भन्ने आउनुभयो, माथिको भन्नुभयो देखाएँ, फेरि तलको भन्नुहुन्छ, तलको देखाएँ फेरि माथिको भन्नुहुन्छ। ल छिटो, अहिले नोट आइहाल्छ, पर्दैन, यति लेख्ने हिँड्ने हो। व्याख्या गर्ने हो भने पियुको इक्जाम दिन जाने, कलेजको इक्जाममा हो पूर्णता भेटाएपछि ए पूर्ण हुनुपर्छ, सबै भएको हुनुपर्छ भनेर खाने, लोकसेवामा भ्याइन्न, पर्दैन, बुझ्नु भनेको। ल अब सिद्धि अहिले पछि त्यही छ, सकिन्छ, नाच्दिने है, बिस्तारै सक्छु भन्ने के सकिन्छ। पढाइमा रमाउने सँगसँगै के अरे हिँड्न खोज्ने, सँगसँगै हिँड्ने भनेको ल मैले हजुरलाई गाइड गरिरहेको छु है, पढाइरहेको छु, यसरी पढ्ने हो यसरी भनेर हामी छलफल गरिरहेछौँ। हजुर मसँगै सँगै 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 पछि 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 हिँड्ने प्रयत्न गर्नुभयो भने एकैछिनपछि बानी लाग्छ, अनि पछि पछि नै भइन्छ कि पछि पछि भनेको के हो, पछि हुने भने त होइन। पछि पछि हिँड्यो भने हामीले पढेर सिद्धाउँदै गर्दा, पढ्दै गर्दा बुझ्दै गइन्छ, त्यही वेमा अगाडि बढिन्छ र सजिलो हुन्छ। त्यो विषय ध्यान दिने। बोक मान्छे भन्नुभएको छ, छन् सबै। गुणायन सरासर यस्तै हो, सँगै सँगै हिँड्ने भनेको है, ठिक छ, त्यसरी बुझ्नु पऱ्यो। अब अर्को छ अभिलेखका प्रकार। के अरे अभिलेखका प्रकार? निद्रा लागेर सताउँछ भन्नुहुन्छ, निद्रा कसलाई लाग्दैन होला र है, सबैलाई लाग्छ, निद्रा अनिवार्य छ, तर चाहिने जति अलिकति। अहिले चाहिँ के छ, प्रकार, वर्गीकरण, विभाजन है। धेरै पटक रिपिटेड क्वेसन हो, ध्यान दिने। अभिलेखका प्रकार अथवा के वर्गीकरण वा अभिलेखको विभाजन, यो कति प्रकारको हुन्छ, यसलाई कति प्रकारमा विभाजन गर्ने गरिन्छ भनेको है। ल अब निद्रा त लाग्छ, सबैलाई लाग्छ, लाग्नुपर्छ। निद्रा लाग्यो भनेर सुतिहाल्ने होइन। पढ्ने मान्छेले 5-7 घन्टा, 5-6 घन्टा सुत्ने, त्योभन्दा बढी सुत्ने भन्दा दिनै भइहाल्यो निद्रा लाग्छ मलाई सुत्ने भने त है। अब यो थाकेर थियो होला, म त आनन्दले 12 घन्टा नि सुतिदिन्छु सुत्न पऱ्यो भने है, सुत्न पाइन्न। किनकि जब सफलता चाहिएको छ नि त, केही गर्नु छ नि त, जागिर खाने हो नि त, जिन्दगी बनाउने हो नि त। अरू केही नगरे पनि हात र मुख जोड्ने भन्छ नि, हात र मुख कति बेला कति बेला जोडिन्छ? अरू बेला खासै हामीले यसो कसैको दाँत कोट्याउने बानी छ भने हातमा मुख जान्छ होला, त्यही पनि के अरे मुखमा हात जान्छ होला, त्यही पनि औँलो जान्छ, सबै मुख त जाँदैन। कति बेला कोचार्नुहुन्छ हात मुखमा, सम्झिनुहोस् त। हात र मुख जोड्ने भनेको खाने, पेट पाल्ने, पेट पाल्नलाई गाह्रो हुन्न, हामीले त्यही मेलो गर्दैछौँ है। त्यसकै लागि आनन्दले देशमै बसेर हात र मुख जोड्न पाइयोस् भन्ने लक्ष्य हो है। त्यही लक्ष्यका लागि हामी यहाँ तयारी गर्दैछौँ। सबैको लक्ष्य छ जागिर खाने है। तसर्थ अलिकति मेहनत पनि गर्नु पर्यो। निद्रा लाग्छ, भोक लाग्छ है, पढ्ने मन लाग्दैन, मोबाइल चलाउने मन लाग्छ, टिकटक चलाउने मन लाग्छ, फेसबुक चलाउने मन लाग्छ। यसो आफ्नो मान्छे छन् भने गफसफ हानौँ, भेटौँ, घुमौँ, डेट हानिदिउँ भन्ने मन पनि लाग्छ होला, अरू के के मन लाग्ला है। त्यसलाई अहिले एकैछिनमा साइड राख्नु पर्यो। सफलतापछि ती सबै दिन आउँछन्, आत्तिन भएन। बिस्तारै पढ्ने, पोजिटिभ थिङ्किङ गर्ने। मैले सुरुको दिन भनेको थिएँ नि, सकिन्छ भन्ने, पढ्नुहोस् भनेको कुरा पढ्ने, लेख्नुहोस् भनेको कुरा लेख्ने है। तसर्थ ठिक छ, thank you है। तसर्थ के गर्ने भन्दा सँगसँगै हिँड्ने प्रयत्न गर्ने। मेरो आग्रह यति मात्र हो। मैले हजुरलाई कोही कोही एक दुईजना साथीहरू चिन्छु यहाँको है, अरू बाहेक मैले हजुरलाई चिनेको छैन। हजुरको त्यो थुतुनो बाटोमा हिँड्दै ठोकिँदै हिँडे पनि म चिन्दैन, चिनिन्छ चिन्न्न नि त, किन हाम्रो भेटै भएको छैन। पसलमा एकै ठाउँ गएको छौँ, सँगै बसेर यताउता वल्लो पल्लो टेबलमा खाजा खाँदैछौँ भने पनि मलाई थाहा हुँदैन हजुर हो कि को हो भन्ने कुरा त थाहा छैन, देखिया छैन। हजुरले त मेरो थुतुनो देख्नु भएको चिन्नुहुन्छ होला। तर जो जस्तो जहाँ जस्तो अवस्थामा भए पनि सबैको लक्ष्य भनेको पास हुने हो, सँगसँगै हिँड्नु। क्लास आइसकेपछि फाइदा हुनुपर्छ, हजुरलाई नै हो। गाली गरे पनि हजुरकै लागि हो, सम्झाए पनि हजुरकै लागि हो, मोटिभेट गरे पनि हाम्रै लागि हो भन्ने बुझ्नु पऱ्यो। डिमोटिभेट पनि हुन्छ कहिलेकाहीँ। अस्ति गाली गरेँ नि, आउनु भएको छ कि छैन? आउनु भएको छैन म यतै छु भन्नुहोस्, हुनुहुन्न भने त भागिसक्नु भयो होला है। मैले त नाम पनि बिर्सेँ, गाली पनि खानुभयो, त्यो पनि मेरो लागि हो भन्ने सन्दर्भमा सम्झिनु पऱ्यो। ठिक छ, सँगसँगै अगाडि बढ्नु पऱ्यो, पढ्ने बेला ध्यान दिनु पऱ्यो, घर बसेर पढ्नु पऱ्यो, विषय त्यति हो है। कहाँ ड्रेस चेन्ज गर्नु, अफिसबाट आइयो, फिजिकल क्लास पढाइयो, अघि हजुरकै अनलाइन क्लास भयो, यो अनलाइन क्लास भयो, योभन्दा फेरि अर्को क्लास छ, मैले अर्को क्लास नपढाउँदै हजुर त्यो हात र मुख जोड्नुहुन्छ दुई थाल अनि ढल्नुहुन्छ। अहिले ढलिसक्नु भएको छ होला, गाला हात लाएर सुन्दै हुनुहुन्छ होला। ल जे जस्तो भए पनि ध्यान चाहिँ दिने है। यता अभिलेखका प्रकार, विभाजन अथवा वर्गीकरण एकदमै महत्त्वपूर्ण विषय हो। म्यासेज तल गर्नुहोस् त। हामीले परिभाषामा एउटा भनेका छौँ, अभिलेख व्यवस्थापनलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा भनेर पहिलो एउटा कानुन लेखेका छौँ नि। के छ थाहा छ? हेर्नुहोस् त, सरकारी कागजात धुल्याउने नियम 2027 भनेको छौँ नि। सरकारी कागजात धुल्याउने नियम 2027 एकै भन्ने धन्यवाद। सरकारी कागजात धुल्याउने नियम कति रे? 2027। त्यसले चाहिँ अभिलेख कति प्रकारका हुन्छन् भनेर विभाजन गरेको छ। पहिलो विषय त्यही हो, ध्यान दिने ल। क, सरकारी कागजात धुल्याउने नियम कति बनाएको थियो हामीले? 2027 अनुसार। बाङ्गो भयो यो, सिधा बनाएर बुझ्ने ल। सरकारी कागजात धुल्याउने नियम, सरकारी कागजात धुल्याउने नियम 2027 अनुसार अभिलेख कति प्रकारका हुन्छन् भन्ने विषय कति पनि ल। सरकारी कागजात धुल्याउने नियम कति रे? 2027 अनुसार। सम्झिनु ल, एउटा लेखेको हेर्ने ल, एउटा क्वेसन लेखेको हेर्ने, एउटा के अरे बुलेट लेखेको हेर्ने, त्यसपछि हजुरले जानिहाल्नुहुन्छ। हेर्नुहोस् है, के भनेको छ भन्दा काम सम्पन्न भएको मितिले एक वर्षसम्म सुरक्षित राख्नुपर्ने, काम सम्पन्न भएको मितिले एक वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। यस अन्तर्गत के के पर्छन् भनेर लेख्नु पर्दैन है, बुकमा त छ। विभिन्न प्रकारका निमन्त्रणा पत्रहरू, असीहरू, असी कपीहरू है, त्यस्ता विषय चाहिँ पर्छन् है। हो हो भन्नुहुन्छ, हो त भन्नै पर्यो होइन। पढ्दा पढ्दै भोक लाग्छ भने खाने, भोक लागेपछि त के गर्ने, खाने है। काम सम्पन्न भएको मितिले एक वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। हेर्नुहोस् त, काम सम्पन्न भएको मितिले कति रे? एक वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। ल सम्झिनुहोस् त, यसलाई सम्झिनुहोस्, अरू केही नगर्नु, सम्झिनुहोस्। के अरे त्यो सारेको हेरेर होइन, सम्झिनुहोस् त, यति सम्झिन सकिन्छ कि नै? काम सम्पन्न भएको मितिले एक वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख सकिन्छ।
अब अर्को एकै ठाउँ लेख्न मिल्दैन, फरक फरक हो है। काम मैले कमा लाउँछु, हजुरले पुरै लेख्ने, इक्जाममा पुरै लेख्न के अरे कमा लगाउन मिल्दैन। काम सम्पन्न भएको मितिले 3 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। अब मैले त कमा लगाएँ, हजुरले चाहिँ लेख्ने फेरि है। कति रे? काम सम्पन्न भएको मितिले 3 वर्षसम्म, एकको ठाउँमा 3, पुरै लेख्दै जाने। लेख्नुभयो। काम सम्पन्न भएको मितिले कति रे? 3 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। अर्को सारम सम्झिनु त हो यो, काम सम्पन्न भएको मितिले 5 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। ल सारम फेरि 5 बनाऊँ, कति रे? 5। कमा नगर्ने, कमा नगर्ने, अल्छीका डेङ्ग्राहरूले कमा पनि गर्न सक्नुहुन्छ, सरले देखाएको छैन भनेर सरले नदेखिने, आफूले आफूलाई नठग्ने, बुझ्दै हुनुहुन्छ। अर्कोमा जाने, काम सम्पन्न भएको मितिले 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। कस्तो रे? काम सम्पन्न भएको मितिले 10 वर्षसम्म, नियम 2027 है। ठिक छ सर, जहिले म हजुरसँगै हुन्छु तर भिडियोमा भन्नुभएको छ। ल ठिक छ, सकिन्छ भनेको। काम सम्पन्न भएको मितिले कति रे? 1 3 5 10 भयो। अर्कोमा जाने, काम सम्पन्न भएको मितिले कति रे? 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। काम सम्पन्न भएको मितिले कति रे? 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखहरू। सकिन्छ, निर्देशिका नभएर नियम है। ठिक छ, काम सम्पन्न भएको मितिले 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। अब एउटा छ, सिद्धो। त्यसपछि हेर्नुहोस्, काम, ए काम भनेपछि फेरि म पनि त्यति लागेको छु है, सधैँभरि भन्नु पर्यो, सधैँभरि, अलवेज भनेको है, सधैँभरि सुरक्षित राख्नुपर्ने अभिलेख। ल, सधैँभरि सुरक्षित राख्नुपर्ने अभिलेख। ल ध्यान दिने, यति हो। कहिलेकाहीँ यति आइदिन्छ, 3 नम्बरमा यति सोध्छ, यति लेख्ने हिँड्ने हो, त्यो जान्ने भएर अरू लेख्ने भन्ने होइन। ल के बुझिन्न भन्नुहोस्। काम सम्पन्न भएको मितिले 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख, काम सम्पन्न भएको मितिले 3 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख, काम सम्पन्न भएको मितिले 5 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख, त्यसै गरी काम सम्पन्न भएको मितिले 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख, त्यसै गरी काम सम्पन्न भएको मितिले अब 20 देखाउनु पर्यो नि त, उफ्रिन्छ ल, 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। खुट्टाको नि औँला देखाएको के, ध्यान पनि तान्नु पऱ्यो नि होइन। अनि अर्को के, सधैँभरि सुरक्षित राख्नुपर्ने अभिलेख। सकिन्छ। यो के का आधारमा रहेछ? सरकारी कागजात धुल्याउने नियम 2027 का आधारमा भनेको। ल एउटा विषय यो। अब अगाडि गयौँ है। त्यो कमा नगर्ने नि फेरि सबै लेख्ने, सधैँभरि राख्नुपर्ने भनेको जस्तै नक्सा, मन्त्री परिषदका निर्णयहरू, लाल मोहर लागेका हजुरका कागजातहरू भन्छ है, विभिन्न देशहरूसँग भएका सन्धि सम्झौताहरू राख्नुपर्छ। एउटा उदाहरण भन्छु, पहिला पनि सुन्नुभएको छ, जस्तै लिपियाधुरा के अरे लिम्पियाधुरा, लिपुले, कालापानी हाम्रो हो भन्छौँ नि, चुच्चे नक्सा आयो भन्छौँ नि, के का आधारमा आयो त्यो हजुरको के अरे त्यो सम्झौता गर्दाखेरि त्यहाँ मान्छेहरू अहिले त छैनन् हाम्रो भन्ने त अरू केही छैन, अभिलेख छ हामीसँग, त्यही अभिलेख सधैँभरि सुरक्षित राख्नुपर्ने भनेको। अथवा हामीले भन्छौँ सन् 1215 जुन 15मा म्याग्नाकार्टा आयो, म्याग्नाकार्टाले के बनायो भन्दा जनतालाई अधिकारले सम्पन्न बनायो, no taxation without representation and no expenditure without legislation भन्ने मान्यता ल्यायो, प्रतिनिधित्व बिना कर लगाउन र खर्च गर्न पाइँदैन भन्ने मान्यता म्याग्नाकार्टाबाट आयो सन् 1215 जुन 15मा। अब अहिले 1215 जुन 15का मान्छे कोही जिउँदा छन्? कोही पनि छैनन्। तर हामीले के भन्छौँ, 1215 जुन 15मा म्याग्नाकार्टा भयो भन्छौँ, हामीले पनि पढ्छौँ, पढ्छ पढ्छ पढ्दैनौँ, त्यो के भयो, रेकर्ड छ, यस्तो भयो भन्ने छ, त्यो रेकर्ड हुँदै हुँदै आयो। त्यही हो अभिलेख भनेको के।
यस्ता महत्त्वपूर्ण दस्तावेजहरू सधैँभरि सुरक्षित राख्नुपर्छ भनेको। सकिन्छ कि नै? ल ठिक छ। अब खमा जाने है। म के अरे म जनसङ्ख्या अनुसार के अरे म जनसङ्ख्या अनुसार। अब म होइन, म्यासेज तल गर्नुहोस् त। मम भनेर सम्झिनलाई भनेको है। मम भनेपछि यत्र यत्र डल्ला डल्ला त्यसैको भन्छ नि, घिच्ने भन्छ नि। अब भोकै हुनुहुन्छ भने कुल्ल भयो, मुख रसायो, रसाउन सक्छ। मम होइन, एम एम हो। अब यहाँ थोप्लो मात्र है, एम एम ल सम्झना भनेको एम एम जोन्सन व्यवस्थापनविद हुन्। यिनले चाहिँ के भन्छन् भन्दा अभिलेख चाहिँ यति प्रकारका हुन्छन् भनेर उनले चाहिँ विभाजन गरेका छन् है। जहाँ पनि अभिलेख व्यवस्थापन के अरे अभिलेखका प्रकार पढ्दाखेरि एमएम जोन्सनको नाम उनका आधारमा यसरी विभाजन गरिएको छ भन्ने हो। उनकै आधारमा, यसकै आधारमा हाम्रो अभिलेख व्यवस्थापनको के अरे अभिलेखलाई चाहिँ वर्गीकरण गरेको पाइन्छ है। यस तल गर्दै गर्नु ल, एमएम जोन्सनका अनुसार हेर्नु ल ठिक छ। हेर्नुहोस् त, अति महत्त्वपूर्ण अभिलेख के अरे अति महत्त्वपूर्ण अभिलेख भन्नुहोस् त के अरे अति महत्त्वपूर्ण अभिलेख भने के हो भन्दा यति व्याख्या गर्दै हुन्छ है, नलेखे नि हुन्छ उनलाई, तर के भनौँ भन्दा साउनुहुन्छ। अति महत्त्वपूर्ण अभिलेख भनेको के भन्ने हेर्नुहोस् त, सधैँभरि सधैँभरि सुरक्षित राख्नुपर्ने अभिलेख। ल अति महत्त्वपूर्ण भनेको कस्तो रहेछ? अति महत्त्वपूर्ण अभिलेख भनेको कस्तो? सधैँभरि सुरक्षित राख्नुपर्ने अभिलेख। सकिन्छ भन्नुहोस् त के अरे सधैँभरि अभिलेख के अरे सुरक्षित राख्नुपर्ने अभिलेख। कति मार्क्सको लागि आउँछ भन्नुहुन्छ, पहिला जान्ने अनि कतिमा आयो भने कसरी लेख्ने म भन्छु ल अहिले। हेर्नुहोस् त, अति महत्त्वपूर्ण अभिलेख भनेको कस्तो रहेछ? सधैँभरि सुरक्षित राख्नुपर्ने अभिलेख, कहिले पनि नष्ट गर्न नहुने, धुल्याउन अथवा डिस्ट्रोय गर्न नहुने अभिलेखलाई अति महत्त्वपूर्ण अभिलेख भनिन्छ है। अब अर्कोमा जाने, अति हटाउने। यो अति हटाएपछि के हुन्छ? क्षति हुन्छ, महत्त्वपूर्ण मात्र रहन्छ है। महत्त्वपूर्ण अभिलेख अति हटाएपछि के भयो? महत्त्वपूर्ण मात्र रह्यो, सम्झिने है। 10देखि 20 वर्षसम्म, कहिले रे? 10देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। हेर्नुहोस् त, कमा नगर्ने पूर्ण विराममा जाने। ल महत्त्वपूर्ण भनेको कस्तो रहेछ? 10देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। उदाहरण लेख्नु पर्दैन है, लेख्नु भए बुकमा छ हेर्नुहोस्, लेख्नु पर्दैन, यसमा त छैन। अब माथिल्लोमा सरकारी कागजात दुल्याउने नियमका आधारमा राख्ने हो, लेख्ने हो है। ठिक छ, पर्दैन ल। अति महत्त्वपूर्ण अभिलेख। अब अर्कोमा जाने, उपयोगी अभिलेख। कस्तो अभिलेख है? उपयोगी अभिलेख। हेर्नुहोस् त के अरे उपयोगी अभिलेख। उपयोगी भनेको के हो?
पर्छ, निष्कर्ष लेख्नुपर्छ, म भन्छु ल नातिन ल। उपयोगी अभिलेख भनेको 1 देखि 10 वर्षसम्म, हेर्नुहोस् त, 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख, 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने उपयोगी अभिलेख भनेको कस्तो? 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। सकिन्छ यहाँसम्म? अति महत्त्वपूर्ण भन्यौँ, सधैँभरि सुरक्षित राख्नुपर्ने। त्यसमा अति हटायौँ, महत्त्वपूर्ण आयो। महत्त्वपूर्ण के रहेछ? 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख हो भन्यौँ हो। त्यसै अर्को के भन्यौँ? उपयोगी भन्यौँ। उपयोगी के? 1 देखि 10 वर्ष भनेको काम सम्पन्न भएको मितिले 1 देखि 10 इयर्ससम्म चाहिँ त्यसलाई चाहिँ हराउन, मासिन, नासिन नदिइकन सुरक्षित तवरले राख्नुपर्छ भनेको है। अनि अर्को छ, यसमा अब कम थपिदिनुहोस्। के थप्ने रे? कम, कम उपयोगी अभिलेख। कम उपयोगी अभिलेख भने कस्तो? अब 1 वर्षसम्म भन्ने है, 1 वर्षसम्म, 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख, 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। ल, 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। सकिन्छ कि नै? ल भन्नुहोस्। चारवटा विषय भन्यो यति हो है। एमएम जनसङ्ख्या अनुसार भन्यो हो। के के? अति महत्त्वपूर्ण, सधैँभरि सुरक्षित राख्नुपर्ने। महत्त्वपूर्ण भनेको कस्तो रहेछ? 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने। उपयोगी भनेको 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने। र अर्को कम उपयोगी भनेको 1 वर्षसम्म भनेको काम सम्पन्न भएको मितिले 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। सकिन्छ? सकिन्छ, केही छैन। ख ख यो भयो है। अब गमा जाने, विषयगत आधारमा। एक ग लेख्नु बिर्सेछु ल। गमा के का आधारमा रे? विषयगत आधार। अब जेको लेखे नि हुन्छ, सम्झिनु पर्दैन फेरि है, घोक्या घोकै घोक्या घोकै गर्नु पर्दैन, घोक्नु पर्दैन। ए यस्तो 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 भन्ने हल्लिने गर्नुपर्छ नि, पर्दैन। यहाँ ध्यान दिने, हरेक विषयका अभिलेख हुन्छन्। हेर्नुहोस् के के हुन्छन्? योजनाको अभिलेख हुन्छ, बजेटको अभिलेख हुन्छ, जिन्सीको अभिलेख हुन्छ, जिन्सी निरीक्षणको अभिलेख हुन्छ, लेखाको अभिलेख हुन्छ, लेखा परीक्षणको अभिलेख हुन्छ, हुन्छ कि हुँदैन? सरुवाको अभिलेख हुन्छ, बढुवाको अभिलेख हुन्छ, कारवाही सम्बन्धी अभिलेख हुन्छ, वातावरणीय अभिलेख हुन्छ, गरिबी सम्बन्धी अभिलेख हुन्छ, हजुरहरूको बेरोजगारी सम्बन्धी अभिलेख हुन्छ, नरिसाउनु फेरि है। अनि अर्को विषय के भने जनसङ्ख्या सम्बन्धी अभिलेख हुन्छ, बसाइसराई सम्बन्धी अभिलेख हुन्छ, यातायात सम्बन्धी हुन्छ, शिक्षा सम्बन्धी हुन्छ, स्वास्थ्य सम्बन्धी हुन्छ, रोजगारी सम्बन्धी हुन्छ, हरेक विषयको अभिलेख हुन्छ। ल ठिक छ, म भन्छु ल, त्यहाँ भन्दै हुनुहुन्छ ल, हेर्नुहोस् पढेका साथीहरूले, अहिले भन्छु। हेर्नुहोस् त के भन्ने, ल नीतिगत अभिलेख। नीतिगत अभिलेख भनेको के हो? कानुनसँग सम्बन्धित अभिलेख है। योजना सम्बन्धी अभिलेख, के अरे योजना सम्बन्धी अभिलेख, बजेट सम्बन्धी अभिलेख, हेर्नुहोस् त जिन्सी सम्बन्धी अभिलेख हुन्छ कि हुन्न? कमा नगर्ने, जिन्सी सम्बन्धी अभिलेख, राजस्व सम्बन्धी अभिलेख, धरौटी सम्बन्धी अभिलेख। हेर्नुहोस् त, जिन्सी राजस्व धरौटी, हेर्नुहोस् त। अनि अर्को विषय के हो भन्दा पेस्की सम्बन्धी अभिलेख, पेस्की सम्बन्धी अभिलेख, पेस्की सम्बन्धी अभिलेख। हेर्नुहोस् त, कर्मचारी सम्बन्धी अभिलेख। हेर्नुहोस्, यातायात सम्बन्धी अभिलेख, सञ्चार सम्बन्धी अभिलेख, गरिबी सम्बन्धी अभिलेख, बेरोजगारी सम्बन्धी अभिलेख हुन्छ कि हुन्न? हेर्नुहोस् त, शिक्षा सम्बन्धी अभिलेख, स्वास्थ्य सम्बन्धी अभिलेख। यो हो नि, जे लेखे नि हुन्छ कि जति लेखे नि हुन्छ लेख्ने। जनसङ्ख्या सम्बन्धी अभिलेख, अनि ठिक छ, खर्च सम्बन्धी अभिलेख भन्नुहुन्छ, लेखेको लेखेनौँ हामीले, खर्च सम्बन्धी अभिलेख, जनसङ्ख्या सम्बन्धी अभिलेख आदि भन्ने। अब जति लेखे नि हुन्छ। हामीले यहाँ केही प्रतिनिधि सकिन्छ कि नै? सरुवा बढुवा सम्बन्धी अभिलेख ठिक छ, सकिन्छ, सकिन्छ भन्दै हुनुहुन्छ। नसक्नु पऱ्यो नि बा। माथि भन्नुहुन्छ, फेरि तल भन्नुहुन्छ। सकिन्छ अरे। ल ल, परीक्षा आयो भने के लेख्ने? मैले नोट लेखाइदिन्छु, नआत्तिने। अब यहाँ आइहाल्छ, एक्जाममा सोध्यो भने के लेख्ने भन्नुभएको छ। ल नोट, नोट तोकेर सोधेमा सोधेको मात्र लेख्ने। हेर्नुहोस् त, तोकेर के ठ्याक्कै यही लेख्नुहोस् भनेर सोध्यो भने त्यही लेख्ने। यहाँ मैले हजुरलाई ठिक छ जान्ने भएर, अझ धेरै जान्ने भएर भनौँ न, जान्ने भन्दैन, धेरै जान्ने भएर नसोधेको नलेख्ने। एउटा विषय भन्नु पऱ्यो। ल हामीले के भनौँ, तोकेर सोध्यो भने ठ्याक्कै यही लेख्नुहोस् भन्यो भने जानेको छु त्यो पनि ठोकिहाल्छु, ए भइहाल्छ भन्ने चाहिँ लाग्नु भएन। जे मागेको छ त्यही लेख्ने। सरकारी कागजात उल्ल्याउने नियम 2027 अनुसार अभिलेखको वर्गीकरण अथवा अभिलेखका प्रकार के के हुन् उल्लेख गर्नुहोस् भन्यो भने ए जनसङ्ख्या पनि जानेको छु, अन्य पनि जानेको छु, लेखिहाल्छु भन्ने जस्तो लाग्छ एक्जाममा चाहिँ। तोकेर सोधेकोमा के गर्ने रे, नलेख्ने। बुझ्नुभयो? जुन सोधेको छ त्यति मात्र लेख्ने। म्यासेज गर्नु न। यहाँ अर्को ए not to, not to है, हेर्नुहोस् त। अब नतोकी 3 मार्क्ससम्मको प्रश्न सोधेमा, नतोकिकन 3 नम्बरसम्मको एग्रिगेटमा सोध्यो है, अभिलेखका प्रकारहरू के के हुन् भनेर सोध्यो भने तोकेन नि त अब, तर नम्बर हेर्ने क्या त्यसमा चाहिँ मार्क्स कतिको छ भन्नेले डिपेन्ड गर्छ। तसर्थ नतोकी 3 मार्क्ससम्मको प्रश्न सोधेमा क र ख सबै लेख्ने, क र ख के गर्ने रे सबै लेख्ने, ग क के लेख्ने, नसके नलेख्ने अथवा जेसुकै गर्ने। तपाईँलाई छोडिदिएँ मैले, के को नोटमा कन्फ्युज भयो? को कसरी यहाँ कन्फ्युज हुनुपर्ने विषय के छ ल भन्नुहोस्, म भन्छु। नोट क्लियर छ। तोकेर सोध्यो भने जे सोध्छ त्यही लेख्ने, सोध्यो भने त्यही नियम 27 का आधारमा सोध्छ। त्यो तोकेर सोध्यो भने त्यति लेख्ने, जान्ने भएर जानेको छु सहिलो छ भन्ने लाग्छ नि त कहिलेकाहीँ त जानेको विषय, त्यो पनि जानेको छु ठोकिहाल्छु जस्तो लाग्छ, नठोक्ने नलेख्ने, बुझ्नुभयो? नोट 1 केही कन्फ्युज छ? जे तोकेर सोधेको छ त्यही लेख्ने, अरू नलेख्ने भनेको है। अनि अर्को के भनेको छ भन्दा तर तोकेन, समग्रमा लेख्यो के। अभिलेखका प्रकारहरू के के हुन् भनेर सोध्यो भने त अब यो 27 का अनुसार, जनसङ्ख्या अनुसार, विषयका आधारमा भनेन नि त। त्यहाँ चाहिँ के गर्ने, नम्बर हेर्ने। 3 नम्बरसम्मको छ भने क र ख चाहिँ पुरै लेख्नुपर्छ, आदि आदि लेखेर हुँदैन। जस्तै 1 3 5 10 सम्मको लेख्यो भने 20 ए त्यो अनि सधैँभरि सुरक्षित राख्नुपर्ने भनेको छ नि हामीले, त्यो स्किप गऱ्यो भने त्यो एन्सरै आदि भयो के, क छोड्न मिल्दैन। ख पनि अति महत्त्वपूर्ण र महत्त्वपूर्ण लेख्यो भने यति लेख्छु आदि भन्छु, अर्को थप्छु बरु अन्य लेख्छु भनेर लाग्यो भने त्यो पनि आदि भयो, त्यो पूर्ण हुन्न। तसर्थ के गर्ने रे, क र ख सबै लेख्ने, हामीले लेखेको छौँ नि सबै लेख्ने। ग सकेपा दुई चारवटा लेख्ने, नसके नलेख्ने, जेसुकै गर्ने भन्ने मैले, जेसुकै गर्नुहोस्, तर क र ख चाहिँ नछोड्नु, त्यति भए नम्बर आउँछ पुग्छ भन्न खोजेको त्यही हो। यसलाई केही कन्फ्युजन छ भने भन्ने। अब नोट 3 क्वेसन सफलताको क्याप्सुलमा छन्, लेखेर आउने। क्वेसन कहाँ छन् रे? सफलताको क्याप्सुलमा छन्। पास हुने भए टाइमर लगाएर उत्तर लेख्ने, नहुने भए जेसुकै गर्ने। सार्ने यो पढ्ने मान्छेहरूले सार्ने, अरूले पर्दैन। म्याथ त गर्नुहोस् त, आउँछ। 3 नम्बरको भनेको त 3 नम्बरको आउँदैन क्या, त्यसरी नबुझ्ने। 2 + 3 भनेर आउँछ नि त है, त्यही हो भनेको। 3 नम्बर क्वेसन त आउँदैन, 3 मार्क्ससम्मको लागि आयो भने भने हो के सुन्नु भनेको। 5 नम्बरकै त्यही प्रकार सोध्यो भने त सबै लेख्ने, विषयगत आधारमा पनि लेख्ने, अहिले त्यसमा थप्न पनि मिल्छ। क र ख छोड्न मिल्दैन, गका विषयहरू छोड्दा फरक पर्दैन, त्यसरी बुझ्नु पऱ्यो बा। सकिन्छ। म्यासेजै म्यासेज छन्, ऐरो छ, बनाउनुहोस्। इम्पोर्टेन्ट लेख्नु पर्दैन र भन्नुभएको छ, इम्पोर्टेन्ट भोलि भनौँला ल, अझै हामीले पढ्नुपर्ने छ। यस्तो गर्नु त एकचोटि ल। नोट 3 सार्नै लाज लाग्यो अरे। लाज किन बाबा, लाज नमान्ने है, लाज मान्न भएन। सेकेन्ड थर्ड पेपरको लागि सेकेन्ड र थर्डको किन्ने छुट्टा छुट्टै हुन्छ, के ठाउँ हुन्न। यो दुइटै के हुन्, सफलताको क्याप्सुल हुन् है। कमल सरको बुक भन्नु न, भेटाइहाल्नुहुन्छ। छ नयाँ बुक आएको छ, हजुरको बारेमा भन्नु न भन्नुभएको छ। निष्कर्ष लेख्नुपर्छ भोलि पहिलो क्लासमा भनौँ निष्कर्ष लेख्ने भनेर सुरुमै। च्यानल फेरि भन्दै हुनुहुन्छ। खरिदारमा पनि छ,